मौन अवधिको 48 घण्टा अवधिमा देशभर शंकास्पद वस्तु राख्ने, सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउनेदेखि विस्फोट गराउनेसम्मका घटना भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका झापा 5 का उम्मेद्वार बालेन्द्र शाहलाई शुभकामना दिएको भन्दै एआई भिडियो बनाएर सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामचन्द्र ठाकुर र नन्दप्रसाद भट्ट छन्। यति मात्रै नभएर रासपाका सहप्रवक्ता रमेश प्रसाई एमालेमा प्रवेश गरेको र रासपाकै उम्मेद्वार आशिका तामाङको उम्मेदवारी खारेज भएको भनेर फैलाइएकोमा कान्तिपुरले फ्याक्ट चेक गर्दा दुवै भ्रामक भएको पुष्टि भएका छन्। त्यसैगरी पर्सामा 9वटा सुतली बम र सुँगुरको टाउको सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। चुनावका बेला हिंसा भड्काउने उद्देश्यले सुँगुरको टाउको र सुतली बम बोकेर हिँडेका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। त्यस्तै ललितपुरका दुई छुट्टा छुट्टै स्थानमा ड्युटीमा खटिएका प्रहरी कर्मचारीमाथि आक्रमण भएको छ। चागाथली र झम्सीखेलमा भएका घटनामा संलग्न 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शंकास्पद वस्तु राखेर निर्वाचन प्रभावित गराउने गतिविधि बढेपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले निगरानीमा कडाई गरेका छन्। ताप्लेजुङको 8 राय त्रिवेणी गाउँपालिका 3 हाङपाङ पञ्चमीमा शंकास्पद वस्तु फेला परेको छ भने उदयपुरको चौडनीगढी नगरपालिकाको लाठीखोला पुलमा शंकास्पद वस्तु भेटिएपछि मंगलबार मदन भण्डारी राजमार्गको सवारी आगमन ठप्प भएको छ। त्यसैगरी पर्सा 2 का नेकपा उम्मेद्वार मनोज चौधरीको गाडीमा शंकास्पद वस्तु भेटिएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। पर्साको पर्सागढी नगरपालिका 3 बडनिया चोकमा चेक जाँचका क्रममा गाडीमा शंकास्पद वस्तु फेला परेपछि चौधरी सहित 4 जना प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। मौन अवधिका समयमा पैसा समेत बाँडेर मतदाता प्रभावित पार्ने घटना भइरहेका छन्। मुस्ताङको उपल्लोथली लोगेकर दामो कुण्ड गाउँपालिका 1 चराङ लोमाङथाङतर्फ जाँदै गरेको एक गाडीमा सशस्त्र प्रहरीको निर्वाचन सुरक्षा बेसले चेक जाँच गर्दा नेपाली काङ्ग्रेसको झण्डासहित 5 लाख नगद फेला परेको छ। लोमाङथाङ गाउँपालिका 5 लोमाङथाङका पूर्व वडाध्यक्ष नवाङ कुङ्गा लामाले चलाएको गाडीमा 5 लाख नगद फेला परेको हो। यो घटनापछि निर्वाचन आयोगले आवश्यक कारबाहीका लागि जिल्ला निर्वाचन कार्यालयलाई अख्तियारी दिएको छ। त्यसैगरी बागलुङको गलकोट नगरपालिका 10 स्थित रमुवा आधारभूत विद्यालयको मतदान केन्द्रमा खटिएका मतदान अधिकृत प्रकाश गैरेको जिम्मेवारी खोसिएको छ। गैरेले मतदान अधिकृतहरूको वाट्सएपमा निर्वाचन गतिविधि प्रभावित गर्ने खालका स्ट्याटस लेखेकाले हटाइएको जनाइएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दशरथ राई, काठमाडौँ।